भने यो त बढेन हजुर, होइन? दुई चारजनाले हुन्न यो, होइन? र केही फरक पर्दैन, दुई चार दिन तल आए पनि, होइन? त्यो आफ्नो गन्तव्य त यिनीहरूले पुरा गर्छ नै, मलाई विश्वास छ, होइन? तपाईँको मार्केटको अप र डाउनसँग हाम्रो सरकारको विषय छैन। डाउन हुँदा पनि हाम्रो सेक्टरहरू बढेको थियो भने अप हुँदा बढेन भन्दैमा, होइन, हामीले अरूको सेक्टर बढ्यो हाम्रो किन बढेन भनेर त्यहाँ अलिकति रोइलो जस्तो लाग्यो मलाई यो है साथीहरू। किनभने जहिले पनि अरू सेक्टरको बारेमा पनि पोजिटिभ सोच्नुपर्छ। एउटै सेक्टर वान साइडेड कहिले पनि बढ्न सक्दैन र बढ्नु पनि हुँदैन है। र तपाईँको अहिले भर्खरमा हामीले हेर्दाखेरि मार्केट करेक्सनमा छ, फाइनेन्स चाहिँ बढेको छ, ठिक छ। यसले के देखाउँछ भने मार्केटमा जबसम्म जहाँ जहाँ फाइदा देखिन्छ त्यहाँ त्यहाँ ट्रेडर दौडिने हो र त्यसमा केही गलत पनि होइन। यदि कोही ट्रेडर कतै दौडिन्छ भने त्यसलाई हामीले गलत हो वा त्यसले पापै गर्यो भनेर भन्न खोजेको होइन, होइन? सो हामीले के बुझ्नु पर्यो भने ठिक छ, कसैले ट्रेड गरिरहेछ, आफ्नो पोजिसन लिइरहेछ, यताबाट उता गएको छ भने फेरि यता पनि त आउँछ नि, आउँदैन र? अप्सन छ र, विकल्प छ र फाइनेन्सको छ भने बताइदिनुहोस् कहाँ छ, म पनि त्यो विकल्प लिउँला, होइन? सो विकल्पै नभएको सेक्टरमा हामीले किन यति टाउको दुखाइ गर्ने? मलाई त छैन नि हजुर। यहाँ पोर्टफोलियो बढ्दाखेरि सबैभन्दा बढी त फाइनेन्समा पोर्टफोलियो मेरै बढ्ला नि, होइन? भने मलाई डर छैन भने हजुरहरूलाई के को डर भएको छ, किन डर भएको छ, के को लागि भएको छ? अर्को कुरा, होइन, हजुरहरूले आफै भन्नुहुन्छ कि सेल गर्दा नभनिदिनुहोस्, सेल गर्दा भनिदिँदा होइन त्यसमा सेलिङ आउँछ अनि गाह्रो हुन्छ साथीहरूलाई। भनेपछि सेल गर्दा मैले नभन्ने रणनीति लिएको छु, तर मैले एउटा इसारा त दिन्छु नि, अहिले म गोर्खामा एकचोटिको लागि छुइनँ वा म अहिले पोखरामा छु, होइन? अब यति ट्रेडिङ गर्दा सो हामी बुढो भइसक्यौँ, हामी यहाँसम्म आइसकेका छौँ भने हामीले अहिलेसम्म पनि यो नबुझ्ने कति दिन, होइन? Spoon feeding is not possible. तपाईँलाई मुखमा ल्याएर म खुवाउन सक्दिनँ साथीहरू, आफू पनि बुझ्नु पर्यो, आफै पनि अगाडि बढ्नु पर्यो, होइन? अलिकति कम्ती हुन बित्तिकै टोपी लाग्यो, अलिकति बढी हुन बित्तिकै म त एकदम जान्ने हिरो यो मार्केटको, सबै मानसिकता गलत हो यिनीहरू। यो कुरा बुझ्नु पर्यो। जबसम्म बुझ्नुहुन्न तबसम्म नाफा कमाउन सक्नुहुन्न, जबसम्म होल्ड गर्न सक्नुहुन्न नाफा कमाउन सक्नुहुन्न। यताउता दौडेर पैसा कमाइहाल्नुहुन्छ, म बढिसकेको सेक्टरमा छिरेर होइन तपाईँले त्यहाँ पैसा कमाउन पोसिबल छ र? भनेपछि आफ्नो सेक्टरमा मजाले बस्दा होइन हामीले पैसा कमाइहाल्छौँ नि, त्यस्तो ठुलो कुरा होइन नि, त्यस्तो विधि रकेट साइन्स होइन नि, होइन? र ट्रेडिङ आउँदैन भने मैले तपाईँहरूलाई पहिले भनेको छु, किन्नुहोस्, किनेर डबल हुनसम्म वेट गर्नुहोस्, डबल भएपछि आधी सेल गर्नुहोस्, कुरै सकियो नि। त्यति धेरै टाउको दुखाइ गर्नुपर्ने जरुरतै छैन। अब अर्को कुरा साथीहरूको गुनासो भनेको हामीले गोर्खामा 820 हुँदा मैले एउटा कुरा के भनेको थिएँ भने अहिले कन्भर्जन आउँछ, कन्भर्जनमा हामी पर्खिन्छौँ, पर्खेर हेर्छौँ अनि मात्र हामी फेरि छिर्छौँ। यति क्लियर बोल्दा पनि अब जसले त्यहाँ प्रफिट बुक वा लस बुक जे गर्नु थियो गरिसकेका थिए, होइन? अनि गरिसकेपछि आज 700 आयो भने तपाईँहरूले नै सेल गरेर आएको छ, 500 आयो भने तपाईँहरूले पनि, 100 आए पनि तपाईँहरू नै हो नि, होइन? मैले त 855 भन्दा तल बेचेको छैन भन्नुहुन्छ भने यहाँ स्क्रिनसटहरू राखिदिन्छु। 855 भन्दा तल मैले यदि बेचेको छुइनँ भने त्योभन्दा तल त हजुरहरूले बेच्नु भएको छ, त्योभन्दा तल त हजुरहरूले ल्याउनु भएको छ, होइन? भनेपछि यहाँ थुप्रै किसिमका व्यक्ति छन्, अपर्च्युनिटीवाला, होइन? यो दिदी यो पनि यो थुप्रै व्यक्ति छन् जसले अपर्च्युनिटी खोजिरहेको हुन्छ, होइन? अनि थुप्रै यस्तो छन् जो मलाई साँच्चीकै फलो गरेर लङ टर्मको लागि पनि छन्, होइन? मार्केटमा फाइनेन्सले 40-50% रिटर्न दिइसकेको, त्यसपछि माइक्रो फाइनेन्समा गएको मान्छे हाइड्रोमा गएको, अहिले तपाईँको ब्याङ्किङ सेक्टर। र मैले अस्ति पनि इन्टरभ्यूहरूमा बोलेको छु, रोटेसन हुँदा मात्र फाइदा हुन्छ साथीहरू।
वान साइडेड एउटै सेक्टर मात्र बढेर कहिले पनि ठिक हुन्न, त्यो कहिले न कहिले त तपाईँको झर्छ नै। यो कुरालाई बुझिदिनु पर्यो, अलिकति आत्मसात गर्नु पर्यो, होइन? अब भन्छन् कि अस्ति यो भयो, आज के होला? मार्केटमा एभ्रिडे रिस्क छ। जो ट्रेडरले सिपालु तरिकाले तपाईँको इन्ट्री र एक्जिट सही टाइममा सही बेलामा बोलेपछि 10-20 रुपियाँ फाइदा वा घाटा नहेरिकन गर्छन्, तिनीहरूले नोक्सान गर्दैन यो मार्केटमा। तर होइन दिवेन्द्र सरले भने के हुन्छ र, होइन, म त आफ्नो पोजिसन राख्छु। कतिले एनएफएसमा मैले भने म पहिला पोखरा फाइनेन्स कम्प्लिट गर्छु अनि मात्र एनएफएसमा आउँछु, 1-1.5 महिना लाग्छ मलाई भने पहिले छिरेर बस्नु भएको छ। एक अर्कामा नै तपाईँको कित्ताहरू बेचबिखन गर्दै होइन माथि तल गरेर आएछन्, होइन? म बिच बिचमा छिर्छु, बिच बिचमा अलिकति किनेर राखिदिन्छु, त्यो अर्कै कुरा हो। तर मेरो त्यस्तो ठुलो रोल, जसरी मेरो रोल अहिले पोखरा फाइनेन्समा हुन्छ, त्यस्तो रोल मेरो तपाईँले नेपाल फाइनेन्समा पाउनुहुन्न, होइन? कारण के छ भने म पहिला त जुनमा छु त्यसमा कन्सन्ट्रेट गर्छु नि, होइन? मनी is limited भन्ने कुराहरू छन्। साथीहरूले अलिकति यो कुराहरूलाई बुझ्नु पर्यो। फेरि एकअर्कालाई नै टोपी लगाउने, टोपी भिडाउने यस्ता कुराहरू गर्दै बस्नुहुन्छ, दुःख लाग्छ, होइन? फेरि म भन्छु, जो साथीहरूलाई म मन पर्दिनँ वा मेरो कुरा मन पर्दैन, उहाँहरूले प्लिज अनफलो गर्नुहोस् नि, प्लिज ब्लक गर्नुहोस् नि, कुरै सिद्धियो नि, होइन? किन यति हामी एकअर्काप्रति नेगेटिभ हुने, किन एकअर्कालाई हामीले गाली गलौज गर्ने, यो अलिकति प्रवृत्ति राम्रो लागेन मलाई, होइन? बाँकी त हजुरहरूको जीवन छ, हजुरहरूले जान्दा बढी जान्नुहुन्छ। अब मार्केटमा हेर्नुहोस्, हाई क्यापमा आज बढेर नै तपाईँको फिर्ता 25 पोइन्टको करेक्सन आइसक्यो तपाईँको ब्याङ्किङ सेक्टरमा, होइन? जब कि तपाईँको होइन त्यो बढ्दा पनि घट्दा पनि करिब करिब फाइनेन्स त्यहीँ उभिएको छ, होइन? र मैले सम्हालेको भनेको त एउटा छ अहिले पोखरा, त्यसलाई त म 10 रुपियाँ पनि झर्न दिन्न, होइन? भने अरू तपाईँहरूले आफ्नो गर्दै हुन्छ भने त्यसमा त तपाईँहरूको से हो नि, तपाईँहरूको कुरा लाग्छ नि, तपाईँहरूले पो त्यहाँ होल्ड गरिदिने हो नि, मैले थोरै होल्ड गरिदिने हो त्यहाँ। भनेपछि साथीहरू अलिकति संवेदनशील हौँ, एकअर्काको प्रति रेस्पेक्ट डेभलप गरौँ, होइन? नाफा नोक्सान हुँदै गर्छ, मार्केटमा छौँ, होइन? ट्रेडिङ गर्दा नाफा नोक्सान हुँदै गर्छ, तर नाफा नोक्सान हुन बित्तिकै आफ्नो आपा खोने, आफ्नो विश्वास गुमाउने यो मार्केटमा तपाईँ हेर्नुहोस्, अहिले एनएफएस 22,000 किता जम्मा सेल छ। अहिले मैले यो 22,000 खाइदिएँ भने फेरि यहाँ हुर्र बाहिर आइदिन्छ। के गर्ने? जेएफएल खोलौँ है। जेएफएलमा जम्मा 6,800 किता सेलर छ, तर 11 रुपियाँले घटेको छ, होइन? अब हामी जियुएफएल खोलौँ, होइन? जियुएफएलमा तपाईँको 29,000 सेलर छ, 26,000 बायर छ, तर बायर माथि उक्लेर खाएका छैनन्, होइन? अब यसमा अलिकति 29,000 भनेको अलिक बढी सेल देखियो। पिएफएल खोलौँ, पिएफएलमा 39,000 सेलर छ, 1,46,000 बायर छ, जसमा धेरै बाई मेरो छ र सेलरमा पनि करिब करिब 20,000 किता मेरो सेल छ, बाँकी बजारकै छ। त्यो भनेको टपमा लगेर राखेको छौँ ताकि लास्टमा यदि सर्किट लगाउने मौका पायो भने लगाउने हो, होइन? कोसिस त त्यही गर्ने हो नि हामीले, होइन? सो साथमा हिँड्ने र साथमा निस्किने त छँदै छैन। दिपेन्द्र सर आउनभन्दा पहिला छिर्ने र दिपेन्द्र सरलाई नै टोपी लगाएर निस्किने जुन एउटा मानसिकता छ, त्यो मान्छेहरूले पैसा कमाउन सक्दैन। मलाई चाहिँ कसैले टोपी लगाउन सक्छन् भने, सोध्छन् भने उनीहरूले त आफ्नो पक्कै पनि धेरै ठुलो पिएचडी जस्तै गरेको होला भन्ने उनीहरूले बुझ्नु पर्यो र मैले पनि मान्नुपर्छ तिनीहरूलाई। तर मार्केट 30 पोइन्टमा आइसक्यो र अहिले पनि तपाईँको फाइनेन्स त्यही छ जहाँ 55 पोइन्ट पनि तपाईँहरूको विश्वास गुमेको हो, आफ्नो भित्री विश्वास गुमेको, अरू केही पनि होइन। मेरो विश्वास चाहिँ गुमेको छैन। म तपाईँहरूलाई फेरि पनि यिनीहरूको होइन सोलिड कमब्याक र सोलिड त्यहाँ पर्चेजिङ म देखाउँछु नै, होइन? आफ्नो स्क्रिप्टहरू अगाडि बढाउँछु नै। मार्केट 30 पोइन्ट प्लस होस् वा 30 पोइन्ट माइनस, मलाई it doesn't make any difference in my life है साथीहरू। अब मैले फ्लोर ओपन गरेँ, कुनै साथीको केही कुरा छ भने राख्नु होला।
एनएफएस के होला गुरु?
फेरि मैले भने साथी, एनएफएस।
पिपिएल के होला सर, पिपिएल?
एनएफएस के होला भन्नुभयो? आवाजै आएन त।
पहिलो कुरा एनएफएस को कुरा जुन गर्दै हुनुहुन्छ, एनएफएसमा म तत्काल छुइनँ, तर 500 रुपियाँमा जति पाए लिँदा हुन्छ साथीहरू, होइन? तपाईँको एनएफएस एउटा सलिड स्क्रिप्ट छ जसमा धेरै कित्ता छैनन्। कित्ता तपाईँको 600तिर आउला। 600तिर आउँदा पनि जब म आउँछु 600 पनि सानो नै देखिन्छ, ठुलो कुरा होइन, होइन? अर्को कुरा पिपिएलमा पहिले प्रफिट भइसकेको थियो, अस्ति मैले भनिसकेको थिएँ साथीहरू, जो निस्किनुहुन्छ निस्किनुहोस्। फेरि पनि एकचोटि जब बाई आउँछ त्यस बेला अलिकति आफ्नो सेल गर्नु होला। म फेरि भनिरहेको छु, होइन? अब प्रफिटमा पनि निस्किन नसक्ने साथीहरूलाई राम राम भन्न सकिन्छ, कान चाहिँ थाप्न सक्दिनँ है म, होइन? पिपिएलमा 3 गुणासम्म भएको छ साथीहरूको, अनि पनि साथीहरू निस्किनुहुन्न, त्यहीँ फस्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ भने हजुर राम राम मात्र भन्छु म। धन्यवाद।
गुरु, आरएफपिएलमा छिर्दा हुन्छ?
म छुइनँ अहिले हाइड्रोमा, हजुरले आफ्नो रिस्कमा छिर्नुहोस् र यदि पैसा बन्छ भने बनाउनुहोस्, मेरो सल्लाह त्यति रहन्छ है। फेरि म भन्छु, खेलाडीको आफ्नो ताकत हेर्नु होला, होइन? त्यसले तपाईँलाई कहाँसम्म पार लगाउने हो त्यो हेर्नु होला, होइन? त्यो हेर्नु भएन भने तपाईँलाई गाह्रो होला, जहिले पनि याद गर्नु होला, होइन? सो को हुनुहुन्छ त्यो कुरा पहिला बुझ्नु होला। यदि राम्रो खेलाडी छ, तपाईँलाई पार लगाउँछ जस्तो लाग्छ भने छिर्नुहोस्, नत्र नछिर्नु होला। अब पिपिएलमा 450-60मा ठुलो सेल छ, होइन? मलाई लाग्दैन त्यस्तो कसैले पार लगाउन सक्छ जस्तो है।
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार हजुर।
सरलाई यो एनएफएसको घटाइको कारण चाहिँ सोध्नु मन लागेको थियो, के भएर हो यो?
होइन, आफ्नो साइकोलोजिकल रिजन छ। मान्छेहरूले यो सोचेको छ दिपेन्द्रले बेचेको छ म निस्किहालौँ। एउटा हुन्छ होसियार, एउटा हुन्छ डेढ होसियार। केही लगानीकर्ताहरू डेढ होसियार छन्, केही फरक पर्दैन। तपाईँहरू एकुमुलेट गर्नुहोस् नि, होइन? किनभने म फेरि भन्छु, अहिले म एक डेढ महिना पिएफएलमा बस्छु, होइन? आफ्नो टार्गेटहरू हिट गर्छु, अनि त्यसपछि म तपाईँको अर्को फाइनेन्समा जाउँला। यो पहिला ब्याङ्कमा लगेर राख्न पनि मिल्छ, होइन? पिएफएल हामीले पहिला त्यो कुराहरू हेर्ने हो हजुर।
जय बजरङ्गबली।
सर।
नमस्कार।
नमस्कार, जय बजरङ्गबली हजुर।
सर, यो हाम्रो जिएफएल चाहिँ प्लेस गर्न मिल्छ मिल्दैन?
मिल्छ हजुर, मजाले मिल्छ।
त्यही त, यो सेलेक्टेड मात्रै दिन्छ क्यारे यो ब्याङ्कहरूले, यो त्यही भएर सोध्नु खोजेको। कुन ब्याङ्कले दिन्छ हजुर, केही आइडिया के छ?
नबिल समेतले दिन्छ, मलाई त्यति थाहा छ।
नेभिलले दिन्छ?
हजुर।
हस् हस्, thank you.
Sir, म नमस्ते सर, नमस्ते।
नमस्ते हजुर।
सर, यो जस्तो मैले एउटा सेयर लोन लिएँ, अब त्यो एउटा भनौँ हाम्रो नेप्सेको बजारमा चाहिँ अब जस्तो तपाईँको नेपाल फाइनेन्स भयो, जुनैसुकै सेक्टरमा गयो नि स्क्रिप्ट बन्यो नि राख्दाखेरि अब जस्तै आज मैले भनौँ एउटा नेपाल ब्याङ्कको लिएँ, नेपाल ब्याङ्कको तपाईँको लिएर भनौँ सेयर लोन लिएँ भने अब फेरि मैले अर्को सेयर फेरि त्यहाँबाट खरिद गरेर त्यो पहिलाको चाहिँ राखिराख्यो, पछिको चाहिँ अनि सेल गर्न मिल्छ मिल्दैन सर?
अनि त्यो ब्रोकरले तपाईँलाई चेक दिन्छ, चेक दिएर तपाईँको फुकुवा हुन्छ, फुकुवा भएपछि तपाईँले बेच्न पायो, अर्को सेयर राख्न पायो मजाले।
पछि किनेर फेरि पछि नै बेच्न मिल्यो?
हजुर हजुर हजुर।
Okay, thank you sir.
दिपेन्द्रजी, म विक्रम राई बोलेको। अहिले फाइनेन्समा कुनमा लगानी गर्दा राम्रो होला गुरु?
होइन, कुनमा लगानी गर्ने त्यो आफ्नो हेर्नुहोस् हजुर, तपाईँहरूलाई सम्पूर्ण थाहा छ म कुनमा छु, कुनमा के गर्दैछु। त्यसपछि हजुरहरूले डिसिजन आफ्नो लियो, कुन किन्ने भनेर म भन्दिनँ, तर आफ्नो डिसिजनहरू आफै लिनुहोस् साथीहरू, त्यति चाहिँ सल्लाह दिन्छु।
ओके सर, तपाईँ हुनुहुन्छ? दिपेन्द्र दाई, यो अलिकति एउटा आउट अफ बक्स क्वेसन सोधौँ दाई?
के भन्नु हजुर?
दिपेन्द्र सर, एउटा कुरा सोध्नु तपाईँलाई।
हजुर, सोध्नुहोस् सर।
सुन्नु न, आज यो पिएफएल तपाईँले महँगोमा खाएर छ नि, फेरि भोलि तपाईँको नेगेटिभ आइहाल्छ है।
हजुर।
त्यो महँगोमा खाएर फाइदा केही छ गुरु?
हजुर। होइन, मेरो आफ्नो पर्सनल टार्गेट चाहिँ के हो भने म बुधबारसम्म यसलाई 800 प्लस लगिदिउँ होइन, अनि फेरि दुई चार दिन हामी त्यहाँ खेलाउँला, फेरि त्यसलाई 1000 प्लस लगौँ होइन। अब पिएफएलको तपाईँको सेलिङ बाहिर छँदै छैन। यदि तपाईँको सेलिङ भएको भए अहिले फाइनेन्स माइनस छ, पिएफएलमा तपाईँको 35,000 जम्मा सेलिङ हुन्न थियो नि, 35,000मा अहिले मैले भने नि 20,000 मेरै छ, 15,000 बजारको छ भने सेलिङ अरूकोसँग कित्तै छैन भने होइन, सेलिङ कहाँबाट आउँछ भन्ने कुरा छ। सो त्यसमा चाहिँ चिन्ताको विषय छैन। यदि कसैले सेलिङ गर्न चाहिरहेको छ भने हामी we are open, 79मा दिँदा हुन्छ। तपाईँले खाने हो भने 80मा मेरो खाँदा हुन्छ, मैले त्यसरी राखेको छु हजुर।
दाइ, अनि यो जेएफएल को चाहिँ कहिले आउँछ दाइ पालो?
अहिले टाइम लाग्छ हजुर। जेएफएल एनएफएल मैले भने एक डेढ महिना म पिएफएलमा बस्छु अहिले मजाले होइन। र अर्को कुरा है, एउटा कुरा अझै भनिदिन्छु, यो साथीहरूले फेरि मैले एक डेढ महिना भने भोलि 3 महिना पनि हुनसक्छ, भोलि 15 दिन पनि हुनसक्छ। ट्रेडिङ स्ट्राटेजी भनेको एभ्री डे चेन्ज हुन्छ विथ टाइम है। सो यसरी तर म चाहिँ कन्भे चाहिँ गरिदिन्छु, साथीहरूले कति बुझ्छन् बुझ्दैनन् त्यो उहाँहरूको आइक्यू माथिको कुरा। मैले अब त्योभन्दा बढी म त्यसमा छिर्न चाहिनँ। अब मैले भने नि स्पुन फिडिङ चाहिँ म गर्न सक्दिनँ। साथीहरूले अब चाहे पनि नचाहे पनि, राम्रो माने पनि नराम्रो माने पनि स्पुन फिडिङ चाहिँ हुन सक्दैन। तर मार्केट चाहिँ फिर्ता चाहिँ आइरहेछ, किनभने ब्याङ्किङ सेक्टरमा तपाईँको फँसेका व्यक्तिहरूले मौका पाए, ठिक छ, जसले बेचिरहेछन् तिनीहरू बिस्तारै फाइनेन्सतिर आउला नि होइन। माइक्रो फाइनेन्समा पनि जुन सेलिङ आइरहेछ त्यो सबै आउँछ नि तपाईँको फाइनेन्समा।
दिपेन्द्र सर।
सो चिन्ताको विषय छैन है साथीहरू।
दिपेन्द्र सर, यो जियुएफएलमा अब मर्जरहरू आयो भन्नुभयो, यो पोखरामा पनि त्यस्तो केही आउने छैन नि है अहिले तत्कालै त त्यो?
हजुर। पोखरामा केही पनि छैन, कुनै एजेन्डा त्यस्तो छैन जसले हामीलाई इफेक्ट गर्छ, त्यस्तो केही पनि छैन।
यसको प्रमोटर के छ?
60-40 हो, तर यसको पास गरेको छैन, एक डेढ वर्ष यसको कन्भर्जन आउँदैन
ए ए, हुन्छ हवस् सर।
है हजुर।